मेरो त न आफ्नो घर छ, न बस्ने ठेगानै छ। मम्मी घर आएको एक वर्षभन्दा धेरै हुन लागिसक्यो। अब मम्मी घर बस्दा पनि कतिजनाको भन्ने सुन्न त भन्दैन, आफ्नै घरको फ्यामिलीहरूलाई बोझ हुने रहेछ। एकचोटि घरमा बिग्रेपछि बस्न पनि कति गाह्रो हुने रहेछ। काम खोज्दा पनि काम पाउँदैन, नागरिकता पाउन सक्दैन, साथमा एक सुको पैसा पनि छैन। सपोर्ट कसैले गर्दैन मलाई। जिन्दगीमा त हरेस खाँदैन भन्छ, हरेस चाहिँ खान पर्ने रहेछ त्यतिखेर पनि। न आफ्नो घर छ, न बस्ने ठेगाना छ। माइती घर बस्दा पनि खालि झरा मात्रै हुन्छ, मै छुची भएको जस्तो हुन्छ। हुन त म एउटा घरबार धान्न खान सकेको मान्छे माइती आएर ठुलेर बोल्नु पनि त गाह्रै हुने रहेछ। भन्छन् त मान्छेहरूले, बिहे गर, आफ्नो घर हुन्छ, आफ्नो लोग्नेको कमाइमा रमाउन पाउँछ भनेर। कति मान्छेले मलाई बिहा गर, म तिमीलाई पाल्छु, तिमीलाई आफ्नो बनाउँछु, मेरो पनि तिमी जस्तै भएको भन्छ नि त। कति मान्छेले बिहा गर भन्छ नि त। तर म बिहा किन नगरेको, के कारणले नगरेको भन्दा आफ्नो घरमा त अटाउँदैन भनेपछि म अर्को घरमा कसरी अटाउँछु? एउटा घर गरेर खान सक्ने आइमाईले कसरी त्यो घरलाई धानेर खान सक्छ? अनि मेरो कपडा गाइस यहाँ छ। अब आफ्नो घर भने पनि माइती हो। अब माइतीलाई नै बोझ भएपछि अब कहाँ गएर जिन्दगी काट्ने हो र? काम खोज्दा काम पनि पाएको छैन, पैसा भन्दा साथमा पैसा पनि छैन, नागरिकता भन्दा नागरिकता पनि छैन। मरौँ भने कसरी मरौँ? जब आफ्नो लोग्नेको घर भएन पछि त साह्रै गाह्रो हुने रहेछ। त्यस्तै हो, आफ्नो घर भएन पछि सबैले हेप्छ। कि त आफ्नै घर हुन पर्ने रहेछ, कि त आफूले कमाउन पर्ने रहेछ। कमाउन त कमाएको हो, कुनै दिनमा त गाह्रो हुने रहेछ नि त। जब आफ्नै जन्म दिने आमाले त आफ्नो छोरीको बेठा बुझ्दैन भनेपछि दाजुभाइले त भनिहाल्छ नि त। दाइ भाइले पनि के सोच्यो होला, अझै तेरै घर जा भन्दा थिए त कहाँ त जाने हो र? आफ्नो घर पनि छैन, बस्ने ठेगाना पनि छैन, काम पनि पाएको छैन, नागरिकता पनि छैन, साथमा पैसा पनि छैन। कहाँ गएर जिन्दगी काट्ने हो, कोसँग गएर जिन्दगी काट्ने हो?